हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
कृष्ण यो मनले गाइरहन्छ। कृष्ण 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 काले नाचिदेऊ कम्मर भाँचिदेऊ।
भागवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ।
पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर मन्त्र पुष्पाञ्जलिं समर्पयामि। भागवत मन्त्र पुष्पावै पुष्पाञ्जलि सर्वेभ्यो देवीभ्यो नमः, सर्वाभ्यो देवताभ्यो नमः।
दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी श्रीमद् भागवत पुराण ज्ञान महायज्ञको यहाँ अनुष्ठान भइरहेको छ।
ल वेदनिधि गुरु
यो प्राङ्गणमा यहाँ श्रीमद् भागवत पुराणको सुरुदेखि एकजना भक्त माताजी हुनुहुन्छ, यहाँ अविच्छिन्न बसेर उहाँले कथा श्रवण गरिरहनु भएको छ।
जय जयकार गर्न आउनु पर्यो। ल त्यहीँबाट गर्ने हो। रिद्धि सिद्धि सहित गणेश भगवानको, लक्ष्मीनारायण भगवानको गणेश गुरु जय जयकार
के हो हजुरको नाम?
मेरो कालीमाया नेपाली हो हजुर।
लगाउनु,
कालीमाया नेपाली।
ठुलो स्वरले
ए
जात जात घटाउनु हुँदैन क्या
लगाउनुहोस् जय जयकार। यहाँ त्यो पानी ल्याइदिएको सबैको।
हुँदैन, आफ्नो जे छ त्यही
ल।
त्यही छ आफ्नो ठाउँमा।
भन्नुपर्छ। अनि यो पुराण सुन्नु भएको थियो पहिला पनि, कस्तो लाग्यो त यो पुराण?
हजुर सुनेको थिएँ।
आज छैटौँ दिनसम्म हजुरले सुनिरहनु भएको छ, म हेरिरहेको छु यहाँ बसेर, कस्तो लाग्यो?
हजुरहरूले भनेको बडो राम्रो लाग्यो सबै। म 2-3 दिन गएर त जहाँ पनि सुन्छु, यही बढारे माइलाका पनि सुने, टोपनाथका पनि सुने।
हजुर
म नाच्ने बेसरी रहरले होइन, म यसो भगवान्को गरेको उसले छेउमा बस्न मन लागेको हजुर। चिसुका आफू सकिँदैन, यसो छेउमा बस्नु। बुढो पनि गइजानु भयो।
घरमा को को हुनुहुन्छ त्यस्तो परिवारकी अवस्था कस्तो छ बताइदिनुहोस् न अलिकति।
घरमा छोराहरू 4 भाइ छन्, म चाहिँ एक्लै बसेको एउटा नातिनी थिएँ, बुहारी पहिला हिँडेको, त्यसैको उसले गरेर बसिरहेको थिएँ। अनि त्यो काठमाडौँतिर पढ्न गएँ। अनि एउटा नाति जेठा छोराको झुन्डेर मऱ्यो अस्ति। अनि मेरो मन अलिक बिग्रेको पनि थियो। अनि हजुरहरूले भनेको मैले सुनेर सुन्न मन लागेर हजुर। खाना भनेको जन्मेदेखि सधैँ खाएको हो हामीले, साग सिस्ने खोलो, त्यही पनि प्रसादी खाइराखेको छ बिहान बेलुकै। हजुरहरूले भनेको साह्रै अपूर्वै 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 राम्रो लाग्यो हजुरहरूलाई। नमस्कार छ हजुर।
अनि आजको कथामा हजुरले केही सुन्नुभयो? दर्जीको बारेमा केही कुरा सुन्नुभयो?
सुने त हजुर,
अलिकति सुनाउनु, कस्तो लाग्यो, के के लाग्यो त?
राम्रो लाग्यो। दर्जीहरूले पनि त्यस्तो कृष्णजीलाई पनि त्यसरी पहिराउनु हुने, सिउने हुने, भगवान्हरूलाई पनि राम्रो लाग्यो हजुर। मलाई
अनि भगवानको लुगा सिएर भगवानलाई लगाइदिने होइन, राम अवतारमा रामलाई पनि रामको जनकपुरमा जुन बेला रामको स्वयंवर भएको बेलामा जुन दर्जीले कपडा सिलाएर रामलाई बेहुलो बनाउनु भएको थियो होइन, तिनैले फेरि कृष्ण युगमा आएर होइन, यो द्वापर युगमा आएर कृष्ण भगवानलाई उहाँले मल्ल युद्धमा जाँदा बाटामा धोबीले दिएका कपडा अलि लामा छोटा थिए जस्ता तस्ता थिए, उहाँले मिलाइदिनु
लगाइदिने। हजुर हजुर हजुर
धोबीले दिएको धोबीलाई त कुटेर,
भएन, कस्तो लाग्यो त?
राम्रो लाग्यो हजुर, मलाई अति नै राम्रो लाग्यो।
धोबीलाई त कुटेर फेरि फलाइदिएर अनिखेर धोबीलाई लुगा आफै लाएर
हाम्रो जातले पनि भगवान्हरूसँग त्यस्तो अति राम्रो लाग्यो गुरुजी, मलाई अति राम्रो लाग्यो।
अति राम्रो होइन।
तपाईँहरूले भनेको पनि अति राम्रो लाग्यो गुरुजी।
अनि भगवानको लीला र कृपा त सत्ययुगदेखि द्वापर युगदेखि कलयुगसम्म यत्तिकै रहेछ नि त होइन।
यत्तिकै
भगवान्ले त कहीँ भेद गर्नु भएको छैन। सबरीको जुठो भएर काँचो भएर पनि टिपेर खाइदिनु भएको छ।
हजुर
सबरी पनि त्यस्तै थिइन्, भक्ति नि थिइन् होइन। भगवान्को भक्ति ठुलो हो कि होइन रहेछ त?
हो हजुर। मेरा पनि कृष्णको फोटो छ, यसो बिहान बेलुका अगरबत्ती बालेर यसो
बाल्नुहुन्छ
जय होस् हजुरको।
अगरबत्ती बालेर बिहान बेलुका
होइन। भगवान्को भक्ति ठुलो हो कि होइन रहेछ त?
हो हजुर। मेरा पनि कृष्णको फोटो छ, यसो बिहान बेलुका अगरबत्ती बालेर यसो
बाल्नुहुन्छ।
जय होस् हजुरको।
अगरबत्ती बालेर बिहान बेलुका पूजाआजा गर्छु कृष्णको यसो फोटो।
अनि अरू छोराहरूले बुहारीले पनि यो भक्ति मार्गमा लागेका छन् कि छैनन्? हजुरको छैन।
अचेलको अर्कै हुन्छ भक्ति हजुर, के लाग्ने।
यो पुराण चाहिँ कस्तो लाग्छ यो जराटारमा यस्तो ठाउँमा, यो मन्दिरको ठाउँमा, देव मन्दिरमा अगाडि यहाँ देवताको स्थानमा बसेर मण्डपको अगाडि बसेर तपाईँ मसँग संवाद गरिरहनु भएको छ होइन, कस्तो लाग्यो त यो?
अति अति राम्रो लाग्यो गुरुजी, अति राम्रो लाग्यो। र म पनि दिनै माया मारेर सुनिराखेको छ, अति राम्रो लाग्यो।
खुसी भएर नाच्नु पनि भयो नि अघि एकछिन हो कि तपाईँ?
नाचेँ पनि
कृष्ण यो मनले गाइरहन्छ। कृष्ण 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 काले नाचिदेऊ कम्मर भाँचिदेऊ। तिम्रो हे कृष्ण सम्झना आइरहन्छ। कृष्ण कृष्ण यो मनले गाइरहन्छ। कृष्ण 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 काले नाचिदेऊ कम्मर भाँचिदेऊ। हे कृष्ण काले नाचिदेऊ कम्मर भाँचिदेऊ।
ए
भगवान्को अगाडि, तपाईँहरूको अगाडि नाचे पनि खुसी भएर हजुर।
यस्तो ठाउँमा ननाचे कहाँ नाच्नु?
कहाँ नाच्नु? यस्तो ठाउँमा ननाचे कहाँ नाच्नु?
अनि के रहेछ त यो जीवनलाई सम्झेर हेर्दाखेरि भगवत भक्ति मार्गमा लाग्नु राम्रो रहेछ कि नराम्रो रहेछ कि? अब छोरा नाति पनातिहरूलाई के भन्नुहुन्छ त अहिले?
भन्न त भन्छु नि, मैले भनेको बुढाबुढीले भनेको
तैपनि तपाईँलाई अरू आफूले नमाने पनि कसले मान्छन् उनलाई त तपाईँको त आशीर्वाद लाग्छ नि त। कति वर्ष हुनुभयो हजुर?
म 3 साले हजुर।
3 साले। ए 83 73
अनि म यस्ता पुराणमा यहाँ मात्रै होइन, नबोलाएको ठाउँमा पनि माथि बोलाएको थिएन, उहाँ गएर पनि म सुन्छु।
सुन्नुभयो है।
पुराणमा बोलाउनै पर्दैन, उसै गएर
बोलाउनै पर्दैन।
बोलो
सुन्दा
आमाको घरमा, माइतमा, गुरुको घरमा, भागवत लगाएको ठाउँमा नबोलाए पनि गएर सुन्ने, एउटा थुङ्गो फुल चढाइदिने, यसो केही दिने, ल है मेरो चढाइदिनु भइगयो नि भगवान्।
हजुर हजुर,
त्यही होइन, भक्ति हो भने त ठुलो सबभन्दा। अनि के आउँछ पहिला यसो यहाँ उसमा वर्षा घाँस काट्दा ओर्दा गाउने केही श्लोक आउँछ हजुरलाई? लु भनिदिनुहोस् न एउटा सुनौँ, के भयो कस्तो गरी गर्नुहुन्थ्यो सानो बाल्यकालमा तपाईँहरू? के आउँछ? जे आए पनि
3
73 होइन,
हुन्छ।
साले अरे।
77 होला, 77
77 वर्ष आइपुग्दाखेरि यो गाउँठाउँमा पहिला यसो घाँस दाउरा गर्दा मेलापातामा गाएको केही छ आउँछ?
आउँछ होला नि हजुर।
लु सुनाउनुहोस् अलिकति सानो सुनौँ,
के सुनाइदिनु त?
जे आउँछ त्यही सुनौँ न आफू।
जे आउँछ त्यही सुनाइदिनु न।
श्लोक भनिदिनु कि गीत
हो
हुन्छ हुन्छ
भन्नु?
सिलो भने हुन्छ, भोलि पर्सि टिभीमा हेर्नु देखाउनुहुन्छ।
सुलभ।
उहाँ गुरुजी चोको लाग्नु भन्नुहुन्छ, सिकाउनुहुन्छ।
होइन त हजुरले भनिदिनुहोस् के आउँछ हजुरलाई।
भन्नु लु भन्नु,
ल
राम्रोसित भनिदिनु न एउटा
कुन चाहिँ भनिदिनु त? भनिदिनु त एउटा फेर चाहिँ यस्तो
हजुरलाई के आउँछ त्यो?
जे आउँछ त्यही भन्नु, त्यही आउँछ तपाईँलाई जे आउँछ त्यही
भन्नु न।
भजन भन्न आए भजन भन्नु
भन्नु न। जे आउँछ, भजन आए पनि, श्लोक आए पनि, गीत आए पनि, जे आए पनि हुन्छ।
भन्नु न छिटो।
के भन्नु त?
जहाँ त पिट्दाखेरि
म त बिहान
के गर्नुहुन्छ त
गाउने के छ नि?
बेलुका त म त यसो भन्छु, आउना कृष्ण नाचेर, आउना कृष्ण नाचेर, गरिपाको झुपारीमा बसु मासेर।
हजुर? लु भन्नु।
त्यस्तै गीत भन्दा त्यस्तै भन्छु बिहान,
त्यस्तै राम्रो आउँछ है।
ल
त्यस्तै भन्छ।
ए भगवान्को नाम जप्नुहुन्छ बिहान बेलुका यसो समय फोटा छन्, धुप बाल्नुहुन्छ
बिहान बेलुका फोटा छन् त्यस्तै, अगरबत्ती बालेको, यसो बत्ती बालेको, त्यस्तै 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 भगवान्हरूको नाउँ जपेर बिहान बेलुका।
है। ए पनि गएर सुन्ने, एउटा थुङ्गो फुल चढाइदिने, यसो केही दिने, ल है मेरो चढाइदिनु भइगयो नि भगवान्।
हजुर
त्यही होइन, भक्ति हो भने त ठुलो सबभन्दा। अनि के आउँछ पहिला यसो यहाँ उसमा वर्षा घाँस काट्दा ओर्दा गाउने केही श्लोक आउँछ हजुरलाई? लु भनिदिनुहोस् न एउटा सुनौँ, के भयो कस्तो गरी गर्नुहुन्थ्यो सानो बाल्यकालमा तपाईँहरू? के आउँछ? जे आए पनि हुन्छ।
73 होइन, 77 होला, 77
साले अरे।
77 वर्ष आइपुग्दाखेरि यो गाउँठाउँमा पहिला यसो घाँस दाउरा गर्दा मेलापातामा गाएको केही छ आउँछ?
आउँछ होला नि हजुर।
लु सुनाउनुहोस् अलिकति सानो सुनौँ,
के सुनाइदिनु त?
जे आउँछ त्यही सुनौँ न आफू।
जे आउँछ त्यही सुनाइदिनु न।
श्लोक भनिदिनु कि गीत
हो
हुन्छ हुन्छ
भन्नु?
सिलो भने हुन्छ, भोलि पर्सि टिभीमा हेर्नु देखाउनुहुन्छ।
सुलभ।
उहाँ गुरुजी चोको लाग्नु भन्नुहुन्छ, सिकाउनुहुन्छ।
होइन त हजुरले भनिदिनुहोस् के आउँछ हजुरलाई।
भन्नु लु भन्नु,
ल
राम्रोसित भनिदिनु न एउटा
कुन चाहिँ भनिदिनु त? भनिदिनु त एउटा फेर चाहिँ यस्तो
हजुरलाई के आउँछ त्यो?
जे आउँछ त्यही भन्नु, त्यही आउँछ तपाईँलाई जे आउँछ त्यही
भन्नु न।
भजन भन्न आए भजन भन्नु
भन्नु न। जे आउँछ, भजन आए पनि, श्लोक आए पनि, गीत आए पनि, जे आए पनि हुन्छ।
भन्नु न छिटो।
के भन्नु त?
जहाँ त पिट्दाखेरि
म त बिहान
के गर्नुहुन्छ त
गाउने के छ नि?
बेलुका त म त यसो भन्छु, आउना कृष्ण नाचेर, आउना कृष्ण नाचेर, गरिपाको झुपारीमा बसु मासेर।
हजुर? लु भन्नु।
त्यस्तै गीत भन्दा त्यस्तै भन्छु बिहान,
त्यस्तै राम्रो आउँछ है।
ल।
त्यस्तै भन्छ।
ए भगवान्को नाम जप्नुहुन्छ बिहान बेलुका यसो समय फोटा छन्, धुप बाल्नुहुन्छ
बिहान बेलुका फोटा छन् त्यस्तै, अगरबत्ती बालेको, यसो बत्ती बालेको, त्यस्तै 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 भगवान्हरूको नाउँ जपेर बिहान बेलुका यसो हातमुख धोएर
है। ए अरू घरका मान्छेले के भन्छन्, यो बुढीले के गरेको भन्दैनन्?
नातिनीहरू खुसी हुन्छन्। अलिक ठुला ठुला केही यसो केही प्रसादीहरू लगेको चढाइदियो अनि खान्छन्।
खुसी हुन्छन् नातिनीहरू?
कहिलेकाहीँ टिको लाएर पनि दियो, आमाले दिई भन्छन्, खुसी हुन्छन्।
भन्छन्, खुसी हुन्छन् है।
त्यस्तै हो,
हाम्रो यो परम्परा कस्तो छ त? यो हाम्रो वैदिक परम्परा, यो यस्तो यो पुराण भन्ने, कथा भन्ने, टिको लाउने, औँसी पूर्णिमा, यस्तो कस्तो लाग्छ तपाईँलाई? चाडबाड कस्तो लाग्छ?
अति नै राम्रो छ नि हजुर।
हामी सबै मिलेर बसेका छैनौँ त यहाँ सबैजना? कोही केही भेद छ त? भेद देख्नु भएको छ हजुरले केही?
देखेको छैन, सबै मिलेर बसेको छ, अति नै राम्रो छ।
म तपाईँहरूले सुनेको चाहिँ झन् तपाईँहरूको कानामै मेरो सम्झनामै सपनामै आउँदो भयो। मेरो चाहिँ तपाईँहरूसँग नै यस्तो नभए म बुढी मान्छे यहाँ भक्ति गरेर।
पहिलो दिनदेखि तपाईँ यहाँ बसिरहनु भएको छ होइन, यस्तो भक्तिमार्ग अरू पनि आउँछन्, एकछिन बस्छन् जान्छन्, तपाईँ चाहिँ बसिरहनु भएको छ होइन। तपाईँको बाँकी जीवन हामी यो दिव्यपुरी भन्ने धार्मिक च्यानल हो, हाम्रो धर्म संस्कृति संस्कार हाम्रो परम्परा रीतिरिवाज यो बारेमा हामी दिन्छौँ। तपाईँ आज यो दिव्यपुरीमा हुनुहुन्छ, आकस्मिक रूपमा यो पुराण वाचन भएको ठाउँमा तपाईँलाई दिव्यपुरी टिभीको तर्फबाट हार्दिक धन्यवाद भन्छु म।
अब एउटा भनिदिन्छु है।
लु भनिदिनुहोस्।
तिमी पनि कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, सबै कृष्णको। जानेन होला हजुर।
हस्, धन्यवाद है आमा।
धन्यवाद है।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।